दर्शकबिन, झापाको राजगढमा आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई परपुरुषसँग लागेको भनेर थाहा पाएपछि आफ्नै श्रीमतीलाई घरमा आँगनमा चाहिँ पानीको धारोको छेउमा टुबेलमा, टुबेल भन्छ नि, टुबेलमा चाहिँ हत्या गरेर चाहिँ श्रीमतीलाई हत्या गरेर मारिदिएका छन्। दर्शकबिन, श्रीमती नेपालमा थिइन्, स्कुल पढाउँदै बस्थिन्, स्कुल जान्थिन्, स्कुलका शिक्षिका थिइन्, टिचर थिइन्, तर अन्तिममा श्रीमान विदेश बस्थे। विदेशबाट नेपाल घर झापाको राजगढमा फर्केर आएपछि आफ्नै श्रीमतीलाई विभत्स तरिकाले तडपाई तडपाई काटी काटी मारेर हत्या गरेर श्रीमतीको लास घरको आँगनमा फालिदिएका छन्। घटना झापाको राजगढमा घटेको घटना हो। दर्शक पनि हामीसँग रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। धेरै धेरै छिमेकीहरू भन्नुहुन्छ, उहाँहरूसँग पनि मैले थोरै कुराकानी चाहिँ गरेको छु। ती कुराकानी पनि म तपाईँहरूमाझ राख्छु र थोरै कुराकानी म तपाईँलाई यो के भएर थाहा पाउनुभयो तपाईँहरूले? यहाँ कति बेला घटना भएर रहेछ, तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
हामीहरूले त निकै बेरमा पछाडि मात्रै थाहा पायौँ नि।
है?
हामी उहाँ खेतमा जान ठिक्क परेका थियौँ पानी लगाउन। भरे भरे।
यो घरभित्र चाहिँ घटना घटेको छ। अहिले चाबी लागेको अवस्था छ यो गेटमा। यहाँ एउटा कल रहेछ, कलमा चाहिँ पुरै खुनै खुन भएको अवस्था छ। दिदीलाई मैले नजिकै ल्याएँ, बहिनीलाई पनि ल्याएँ, अलिक नजिकै आइदिनु न। ठ्याक्कै यो कति बेला यो घटना घट्यो यो?
भन भन दुर्गा।
ए, बिहान बिहान है। बाबुलाई म बाहिरै लगेँ मैले, बाबुले नसुन्नु, अलि उता जानु डर लाग्छ होला होइन? भनेपछि स्थानीय को हुनुहुन्छ यहाँनिर चाहिँ हत्या गर्ने श्रीमानको नाम चाहिँ?
के हो?
नानी भाइ, दाजुको नाम के हो? देवनारायण कि कुन नारायण, यस्तै दिपलाल।
ए हे।
नामै आएन।
नाम त मलाई थाहा।
मर्ने मिसको चाहिँ?
मौसरी।
मौसरी चाहिँ के थरी? राजवंशी। के भएर थाहा पाउनुभयो तपाईँहरूले? यहाँ कति बेला घटना भएर रहेछ, तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
हामीहरूले त निकै बेरमा पछाडि मात्रै थाहा पायौँ नि।
है?
हामी उहाँ खेतमा जान ठिक्क परेका थियौँ पानी लगाउन। भरे भरे मान्छे यहाँ जम्मा गर्दा मात्रै हामीले थाहा पाएको।
अनि त्यो मान्छे चाहिँ श्रीमतीलाई यहाँ हत्या गरेपछि, मारेपछि कता भाग्यो?
कहीँ भागेनन्, कहीँ भागेनन्। छोरो बोकेर
छोरो चाहिँ कत्रो?
छोरो 11-12 वर्षको छ नि।
ए हे हे, छोरोलाई चाहिँ केही गरेन?
छोरालाई बोकेर बसिरहेको थियो।
यहीँ नै?
यहाँ खुकुरी लिएर यहाँ बसिरहनु भएको थियो। अनि भरे भरे त यहाँ दाजुले भाइ खुकुरी राख, के गरेको भन्दा मैले बुढी मारेँ भनेर अनि खुकुरी राखेँ, ऊ नानी बोकेर यहाँ
उसले आफै भने अरे मैले मारेँ।
श्रीमती मारे भनौँ। दर्शकबिन, मैले राजगढका स्थानीयहरूसँग गरेको कुराकानी पनि तपाईँलाई मैले फोन संवाद पनि राखेँ र अत्यन्तै दर्दनाक घटना थियो। आफ्नै श्रीमान देव चाहिँ भन्ने चाहिँ अथवा देव भन्नेले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ मारिदिएका छन्। मैले उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि गाउँलेहरूले भन्नुभएको छ फोन मार्फत, मैले त्यहाँ सोधेँ पनि, तपाईँहरूलाई मैले सुनाएँ पनि उहाँहरूसँग गरेको कुराकानी र भन्नुहुन्छ गाउँलेहरू, आफ्नै श्रीमानले श्रीमतीलाई खुकुरीले काटेर हत्या गरेर नजिकैको आँगनको कलमा श्रीमतीको लास फ्यालिदिएको थियो बिरु सर भन्नुहुन्छ। र यो घटना झापाको राजगढमा घटेको घटना थियो र त्यस पश्चात श्रीमानले के गर्यो त, कसो गर्यो त भनेर चाहिँ सोद्धाखेरि श्रीमानले चाहिँ श्रीमतीलाई काटिसक्यो, काटिसकेपछि चाहिँ हत्या गरिसक्यो, हत्या गरिसकेपछि चाहिँ अनि श्रीमतीलाई हत्या गरिसकेपछि श्रीमानले चाहिँ खुकुरी हातमा बोकेर 11 वर्षको छोरा काखमा राखेर चाहिँ श्रीमान चाहिँ श्रीमतीको लास हेरेर बसिरहेको थियो। अनि श्रीमान भाग्यो कि भागेन भनेर हामीले सोद्धाखेरि गाउँलेहरू स्थानीयहरू भन्नुहुन्छ, श्रीमान भागेन, कहीँ गएन र श्रीमान कहीँ पनि गएन, हातमा खुकुरी थियो, श्रीमतीको लास चाहिँ आँगनको कलमा लडिरहेको थियो विभत्स तरिकाले र श्रीमानले चाहिँ आफ्नो 11 वर्षीय छोरालाई काखमा चेपेर राख्नुभएको थियो, काखमा चेपेर राखिराख्नु भएको थियो श्रीमानले। र त्यस पछिको बातमा के भयो त भनेर हामीले धेरै कुराहरू सोध्यौँ। त्यस पछिको बातमा चाहिँ श्रीमानलाई चाहिँ स्थानीयहरू आएर सोधे, किन तिमीले यसो गर्यौ, किन काट्यौ, किन चाहिँ यसरी मार्यौ श्रीमतीलाई, आफ्नै श्रीमतीलाई काटेर मार्न तिमीलाई डर भएन अथवा किन काम बिगार्यौ त तिमीले भनेर राजगढका स्थानीय गाउँलेहरूले उहाँलाई सोद्धाखेरि यसै जान्छु त्यसै जान्छु, तँलाई भोलि नै छोड्छु, अहिले नै छोड्छु, परपुरुषसँग जान्छु, अर्को केटासँग जान्छु, विवाह गरेर जान्छु भनेर चाहिँ मेरो श्रीमतीले भनिराखी। मैले उनको टर्चर सहन सकिनँ, मलाई अत्यन्तै गाह्रो भयो। यसै जान्छु, अहिले जान्छु, भरे जान्छु भनेर भनेपछि मैले श्रीमतीलाई हत्या गरेँ, खुकुरीले काटेर मारेर फालिदिएँ आँगनमा।
कलको नजिकै, धाराको नजिकै लास छ, हेर्नुहोला, यो मैले आफैले मारेको हो, आफैले घटाएको घटना हो भनेर चाहिँ श्रीमानले अन्तिममा बयान दिएका थिए गाउँलेहरूलाई। गाउँलेहरूलाई बयान दिन बित्तिकै राजगढका स्थानीयहरूले चाहिँ उहाँले चाहिँ बोलाउनु भयो प्रहरीलाई। प्रहरीलाई बोलाएपछि प्रहरीहरू आउनुभयो राजगढबाट र त्यस पश्चात चाहिँ अपराधी श्रीमानलाई, खुकुरी हातमा बोकिरहेका अपराधी श्रीमानलाई रङ्गे हात पक्रेर प्रहरीले चाहिँ जिल्ला प्रहरी कार्यालय झापामा बुझाउँछन्, लैजानुहुन्छ। र अहिले आफ्नै श्रीमतीलाई खुकुरीले काटेर आँगनमा श्रीमतीको लास हत्या गरेर फाल्ने श्रीमान झापाको जेलमा छन्। दर्शक पनि हामीसँग रहनुहोला र भिडियो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला। र म केही मेरा चाहिँ प्रिय न्यायप्रेमी दर्शकहरूको म यो भिडियोमा कमेन्ट गर्नुभएको थियो, खास कारण के थियो बिरु सर भन्नु पऱ्यो एक दिन भनेर भन्नुहुन्थ्यो। खास कारण यही रहेछ होइन, श्रीमती मारेर श्रीमानले आँगनमा फालिदियो भनेर हामीले चाहिँ एक वर्ष अगाडि यो भिडियो हिट टिभी नेपालमा लन्च गरेका थियौँ। तपाईँले हिट टिभी नेपालमा गएर होमको नजिकै भिडियोमा क्लिक गरेर, भिडियोजमा क्लिक गरेर पपुलर भिडियोमा हेरेर अलिकति स्क्रलिङ गरेर हेर्न सक्नुहुन्छ, जसलाई 1.1 मिलियनले हेर्नुभएको छ। 11 लाख जना चाहिँ हाम्रा न्यायप्रेमी दर्शकहरू आउनुभएको छ बिरु लिम्बूको। र खास कारण के हो बिरु सर ल्याउनु पऱ्यो यो भिडियोमा, समीक्षा गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। मैले गाउँलेहरूसँग गरेको कुराकानी पनि मैले तपाईँलाई सुनाएँ। र म के हाम्रा यस्ता प्रिय दर्शकहरू हुनुहुन्छ, यस्ता आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँहरूको म कमेन्टहरू म थोरै पढ्छु र त्यस पश्चात कार्यक्रम अन्त्य गर्न चाहन्छु। नवीन कुँवर भन्नुहुन्छ, सही गरेको हो, यस्तो आइमाईहरूलाई यस्तै गर्नुपर्छ, कति दुःख गर्दै कमाएर पैसा पठाइरहेको हुन्छ विदेशबाट भनेर भन्नुहुन्छ। र त्यस्तै असीम राई अफिसियल भन्नुहुन्छ, कोशी प्रदेशमा कति मारकाट मात्रै हुन्छ हौ, किन भएको होला भनेर भन्नुहुन्छ असीमजी, thank you. मैले यहाँ महत्त्वपूर्ण कमेन्टहरू मात्रै तपाईँमा म वाचन गर्दैछु। र एक वर्ष भन्नुहुन्छ इन्द्रजीले, हैट यस्तो चाहिँ नगर्नुपर्ने हो, ल ल साथीहरू एक के भन्दा तल हुनेहरूले यता है यता भन्नुभएको छ। उहाँले पनि एउटा ब्लग चलाउनु हुँदो रहेछ इन्द्रजीले, इन्द्रलाई विशेष धन्यवाद छ। र त्यस्तै सेल्नु बुनुले भन्नुहुन्छ, पूर्वतिरै हुन्छ जहिले यस्तो घटना, जहिले यस्तै घटना भन्नुहुन्छ। रामबहादुर भन्नुहुन्छ, केही न केही त पक्कै भएको थियो होला नि, त्यतिकै त आफ्नो श्रीमतीलाई किन मार्नु, मार्नुको कारण पक्कै केही त पक्कै छ भनेर भन्नुहुन्छ। र त्यस्तै ममता प्रधान भन्नुहुन्छ, उहाँले पनि आफ्नो कमेन्ट राख्नुहुन्छ, परपुरुषसँग लाग्ने आइमाईहरूलाई अब यसै गर्नुपर्छ, कानुन र गाउँ समाजले त न्याय दिने होइन, जे गर्यो राम्रो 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 भनेर भन्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ। र त्यस्तै बुद्धि पाखरिङ भन्नुहुन्छ, होस पुर्याउनुहोस् है सबैले, कुन बेला दिन बिग्रिन्छ थाहा हुन्न, त्यसैले नमातिनुहोस्, काल आएर मर्नु र तडपाएर मार्नुमा धेरै फरक छ, धेरै फरक छ भन्नुहुन्छ बुद्धि पाखरिङले। र त्यस्तै वाउरसले भन्नुहुन्छ, झापामा अति धेरै घटना घट्न थाल्यो है भन्नुहुन्छ। गजेन्द्र लाउती लिम्बू भन्नुहुन्छ, प्यारो दर्शक हुनुहुन्छ आदरणीय गजेन्द्र लाउतीजी, सेवारो म बिरु, यस्तो ठाउँमा नानीहरू नलगेको भए राम्रो हुन्थ्यो है बिरु सर भन्नुहुन्छ गजेन्द्रजीले। Thank you गजेन्द्रजी, आइहाल्नु भयो उहाँहरू, त्यही भएर हामी ती नानी बाबु केटाकेटीहरू सँगै गयौँ। भिडियो समाचार खिच्दै जाँदा, भिडियो निर्माण गर्दै जाँदाखेरि नानी बाबुहरू पनि आउनुभयो क्या, धेरै चाहिँ क्यामेरामा उफ्रिनुहुन्छ उहाँहरू, क्यामेरामा उहाँहरूको फोटो भिडियो ल्याउन ती साना नानी बाबुहरू, जेनजी उमेरका नानी बाबुहरू धेरै नै हौसिनुहुन्छ नि त, धेरै खुसी हुनुहुन्छ। अनि क्यामेरामा आउँदा चाहिँ कता हो कता होइन, धेरै नै ठुलो मान्छे भएको जस्तो अथवा म हिरो भएको जस्तो, नायिका भएको जस्तो अनुभव गर्नुहुन्छ नि त सानो नानी बाबुहरूले, अहिलेको नानी बाबुहरूले। त्यही भएर उहाँहरू आउनुभएको हो। नानी बाबुहरू त हामीले ल्याउने कुनै चाहिँ रहर थिएन, हामीले हटाएका पनि थियौँ भिडियोबाट, तपाईँ यहाँ नआउनुहोस् ल उता जानुहोस् भनेर हामीले हटाएका पनि थियौँ र हट्नु पनि भएको छ लगतै हामीले भिडियो छायाङ्कन गर्दा गर्दै। अर्को म नाम चाहिँ वाचन गरिनँ उहाँको, धेरै राक्षस झापामा रहेछन् रिप भन्नुभयो, गरे गरे उहाँको नाम पनि खत्री छेत्रीले गर्नुभएको छ होइन। अर्को लक्ष्मी कार्की भन्नुहुन्छ, भाइले सही गर्यो, यस्ता आइमाईलाई यस्तै गर्नुपर्छ भन्नुहुन्छ लक्ष्मी दिदीले। र त्यस्तै भिभोले भन्नुहुन्छ, अरूसँग लागेको हो भने ठिकै हो हजुर भन्नुहुन्छ। Thank you सबैलाई, आफ्नो विचार राख्नुभएको छ। सुजाता भन्नुहुन्छ, राइट यार, जब केटीले विश्वासघात गर्छ नि त्यसलाई दुना दिनुपर्छ दुःख यार भनेर भन्नुभएको छ। धेरै कमेन्टहरू आउनुभएको छ होइन, गर्नुभएको छ हाम्रो आदरणीय दर्शकहरू, हामीसँग रहनुहोला। र त्यस्तै राजेन्द्र गुरुङ भन्नुहुन्छ, जे हुन्छ झापातिरै हुन्छ भन्नुभएको छ।
र जे पनि हुन्छ यही पूर्वमा हुन्छ होला किन भनेर उहाँले पनि एकजना साथीले कमेन्ट गर्नुभएको छ। र त्यस्तै गोकुल भुजेल भन्नुहुन्छ, ठिकै गरेछ बुढाको दुःख नबुझ्ने भनेर भन्नुभएको छ। र मैले कमेन्टहरू चाहिँ यति नै राखेँ। तपाईँले यो भिडियो चाहिँ एक वर्ष अगाडि चाहिँ झापाको राजगढमा घटेको घटनाको मैले चाहिँ यो भेरिफाई भिडियो तपाईँहरूमाझ मैले ल्याएको थिएँ दर्शकवृन्द। र श्रीमतीलाई श्रीमानले चाहिँ खुकुरीले काटेर मार्नुको खास कारण के थियो बिरु सर भनेर तपाईँहरूले मलाई सोधिराख्नु भएको थियो। त्यसकै कारण चाहिँ मैले आज ल्याएर आएको छु दर्शकवृन्द। झापाको राजघाटमा चाहिँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई खुकुरीले काटेर काटी काटी हत्या गर्नुको मुख्य कारण भनेको श्रीमान चाहिँ विदेशमा बस्नुहुन्थ्यो, धन कमाएर श्रीमानले श्रीमतीलाई घरमा पठाउनुहुन्थ्यो। एउटा सानो घर पनि बनाउनु भएको रहेछ। ती सानो घरमा श्रीमती एक छोरा बस्नुहुँदो रहेछ र श्रीमतीले पनि नजिकैको प्राइभेट स्कुलमा चाहिँ जागिर खानुहुँदो रहेछ। त्यो प्राइभेट स्कुलमा जागिर खाँदा खाँदै अन्त्यमा श्रीमती परपुरुषसँग लागेको भन्ने खबर श्रीमानले थाहा पाउनुहुँदो रहेछ। र श्रीमान र श्रीमती बिचको चाहिँ झगडा दिनानुदिन परपुरुषसँग लागेको भन्ने खालको झगडाले घर परिवार धेरै झगडा पर्दो रहेछ श्रीमान श्रीमतीको। त्यस पश्चात श्रीमानले सहन नसकेपछि आखिर त मेरो पनि नहुने, त मेरो पनि नहुने र म तेरो पनि नहुने भनेपछि चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ खुकुरीले काटेर हत्या गरेर चाहिँ श्रीमतीको लास चाहिँ आँगनको चाहिँ नजिकैको कलमा, धारामा, झापामा कलहरू प्रशस्तै हुन्छ, कलको छेउमा श्रीमतीको विभत्स लास चाहिँ श्रीमानले चाहिँ काटेर हत्या गरेर मारेर फालिदिँदो रहेछ है। र श्रीमानको नाम देव भन्ने कि के भन्ने छ, मैले अघि स्थानीयहरूसँग फोन वार्तामा गरेको कुराकानी मैले सुनाएँ र श्रीमतीको नाम पनि ती छ। मैले तपाईँहरूलाई अगाडि भिडियो पुनः फेरि एकताल दोहोऱ्याएर हेरिदिनु होला, सुनिदिनु होला पनि मैले भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला र आफ्नो विचार राख्नुहोला र लाइक पनि गरिदिनु होला। अत्यन्तै दर्दनाक घटना घटेको छ झापामा है। र को कोले हेर्नुहुन्छ, कुन कुन देशबाट हुनुहुन्छ, यहाँहरू सबैलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल हेरेर साथ दिनुहुने हाम्रो दर्शकहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। युट्युबमा हामी 4,00,600 जना पुगेका छौँ भने फेसबुक हिट टिभी नेपालको अफिसियल फेसबुक पेजमा हामी 1,11,000 पुगेका छौँ। र तपाईँले बिरु लिम्बू भ्लग युट्युब च्यानल पनि सर्च गरेर हेरिदिनु होला। बिरु लिम्बूको भ्लगहरू, भिडियो सामग्रीहरू प्रशस्तै आइरहेको छ, युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र यहाँहरूले लाखौँ दर्शकले न्याय दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै आफ्नो विचारहरू राख्नुहुने हाम्रो लाखौँ दर्शकलाई र 11 लाखजना हाम्रो चाहिँ जो जसले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै हामी धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवा र thank you. बिरु लिम्बूको मिडिया हिट टिभी नेपालसँगै रहनुहोला।